गुल्मीको प्रसिद्ध धार्मिक क्षेत्र रेसुङ्गामा शताब्दी अघिसम्मका तपस्वी स्वामी यदुकानन्दका जीवित साक्षी अझै हाम्रा सामु हुनुहुन्छ। उहाँ हो गुल्मी उपल्लो तम्घासका कान्छा पण्डित। राणा शासन यता कान्छा पण्डित गुल्मी सहित पश्चिम क्षेत्रको प्रख्यात पण्डितको नाम हो। गुल्मीको रेसुङ्गा नगरपालिका-९ उपल्लो तम्घास निवासी उहाँको वास्तविक नाम परशुराम उपाध्याय पन्थी हो, तर उहाँलाई पुरानो पुस्ताले कान्छा पण्डितकै रूपमा चिन्छन् र श्रद्धेय गुरुका रूपमा पुज्ने गर्दछन्। २०८० चैत्र १९ गते उहाँको १०४ औँ जन्मदिन हो। यस अवसरमा तम्घास बजार निवासी ८४ वर्षीय नरप्रसाद श्रेष्ठले उहाँलाई गुरु बा जन्मदिनको शुभकामना आशीर्वाद पाउँ भन्दै भिडियो कलमा काठमाडौँबाट कुरा गर्दै हुनुहुन्थ्यो।
भनिदिनु भएको छ उहाँ नरप्रसाद।
उहाँले आशीर्वाद माग्दै हुनुहुन्छ।
अब हाम्रो कहिले भेट हुन्छ? भेट हुन आफ्नो भन्ने छ।
राईले चिच्याएर सुनाइदिनुहोस् त। राईले चिच्याएर सुनाइदिनुहोस् त, हाम्रो कहिले भेट हुन्छ भन्नुहुन्छ बुवाले। सुन्नु न के अरे।
सुन्नुहुन्न बाल, देख्नुभयो, देख्नुभयो बाले देख्नुभयो,
देखेँ देखेँ देखेँ।
दर्शन गरे।
१०४ वर्ष उमेरमा पाइला टेक्दै गर्दा कान्छा पण्डितले यस भेगका सर्वसाधारण जनतादेखि तत्कालीन राणा महाराजहरू जुद्ध शमशेर, मोहन शमशेर राणा र उनका भाइ भारदासम्मको घरमा सप्ताह पुराण वाचन गरेको अनुभव छ र प्रसिद्ध तपोभूमि रेसुङ्गाको नृत्य पूजा जिजुबाजेको पालादेखि चलाएको अतुलनीय योगदान छ। भाडगाउँ स्थित स्वर्गीय डाक्टर टीकाराम पन्थीका पिता मुक्तिराम पन्थी रेसुङ्गामा स्वामी रहनुभयो। त्यस्तै परशुरामका हजुरबुवा विश्वनाथदेखि हरिलाल सहित ३-४ पुस्ते रेसुङ्गा धामका नृत्य पूजाकर्ता पन्थी परिवार धार्मिक र शैक्षिक घरानका रूपमा चिनिन्छन्। आजभन्दा १४ वर्ष अघि किरण पुस्तकालयबाट प्रकाशन भएको उहाँले लेखेको तपोभूमि रेसुङ्गा नामक पुस्तकमा प्रकाशकका हैसियतले प्रधान सम्पादक शशि पन्थी लेख्नुहुन्छ, पण्डित परशुराम उपाध्याय पन्थी यदुकानन्दकालीन रेसुङ्गाका जीवित प्रमाणको रूपमा रहनु भएको छ। अनि त्यस पुस्तकका समीक्षक दिन पन्थी लेख्नुहुन्छ, पण्डित परशुराम उपाध्याय पन्थी विगत शताब्दीको इतिहासका जीवन्त साक्षी हुनुहुन्छ। रेसुङ्गा तपोभूमिको संरक्षण र विकासको निम्ति अहोरात्र खट्नुभयो। यस क्षेत्रमा विद्या धर्मको प्रचार प्रसारमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। उपल्लो तम्घास स्थित पिता हरिलाल उपाध्याय पन्थी, माता वसुन्धरा पन्थीको कोखबाट विक्रम सम्वत १९७७ साल चैत्र १९ गते जन्मिनु भएका पन्थी शैक्षिक योग्यतामा पूर्व माध्यममा उत्तीर्ण हुनुहुन्छ। ५ छोरा ४ छोरीहरू सहित ९ सन्तानका पिता उहाँका दुई श्रीमती केसरा देवी र एम कुमारी रहेको पुस्तकमा उल्लेख छ। हाल उहाँका नाति नातिनीको संख्या ३६ जना र पलाती पलातिनीको संख्या ३० जना रहेका छन्। उनै सन्तति, अन्य आफन्त र देश विदेशमा रहेका शिष्यहरूले जन्मदिनको शुभकामना दिइरहेका थिए।
ल बोल बासे त ल साम्बाले।
सम्म ल ठिक छ, ल आशीर्वाद छ।
प्लास्टिक एउटा फाइबरमा राख्नु।
ल ठिक छ, धन्यवाद छ। राम्रो गरे, राम्रो गरेस्। अब बिहा कहिले आउँछ यता?
सोमबार बिहानैदेखि उहाँलाई शुभकामना टक्राउन र आशीर्वाद दिन जानेहरूको घुइँचो थियो। रेसुङ्गाको नृत्य पूजा चलाउन तत्कालीन राणा सरकारले सनद लालमोहर लगाएर अंशियार गुठी खेत पन्थी परिवारलाई भोग चलन गर्न दिएका थिए, जुन पछि गएर विभिन्न व्यक्तिहरूले हडपेका थिए। त्यस विरुद्ध सर्वोच्च अदालतसम्म पुगेर फिर्ता गरी सबै गुठीका खेतहरू आफूले नराखी सबै रेसुङ्गाको सम्पत्तिका रूपमा हस्तान्तरण गर्नुभएका पन्थीको योगदानको चर्चा यो छोटो रिपोर्टमा वर्णन गरिसाध्यै छैन। २०१६ सालमा राजा महेन्द्र तम्घास भ्रमणमा आउँदा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला, गिरीप्रसाद बुढाथोकी, काशीनाथ गौतम सहित ४ जना मन्त्रीहरू उहाँको घरमा बास बसेको स्मरण पनि उहाँ गर्नुहुन्छ। कान कम सुन्ने भएका कारण उहाँका छोरा कृष्ण प्रसाद पन्थी लगायतको सहयोगमा हामीले उहाँसँग विभिन्न जिज्ञासा राखेका थियौँ।
नाति विवाहबाट
सर्वोच्चसम्म पुग्दा 19 वर्षसम्म मुद्दा लडेर ती जग्गा गुठीको नाममा फिर्ता गरेपछि भए जतिको गुठीको सम्पत्ति जति रेसुङ्गा संरक्षण समितिको नाममा मालपोतमा गएर पास गरे।
कति सालतिर हो यो अन्तिम फैसला भएको?
यही छ किताब हेर्नुहोस्, हेऱ्यो भने सबै भेटिन्छ।
हस्। शाह राजाहरूले पनि तपाईँलाई केही खोजे? शाह राजाहरूले, राजा महेन्द्र
अहिले पूजापाठमा खोजे।
ए। उहाँका बारे तत्कालीन तम्घास गाउँ पञ्चायतका प्रधान पञ्च विष्णु प्रसाद पन्थी यसो भन्नुहुन्छ।
ममता सबै उहाँसँग 84 मोरी छन्। अहिलेसम्म उहाँको सबै चेतना छ, सबै छ। पाठ पूजा गर्नुहुन्छ, हामीलाई सबैलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ। आज जन्मदिन आशीर्वाद दिनुभयो सबैलाई। र उहाँको चाहिँ अरू त अब त्यत्रो चाहिँ सेरा भन्नेमा राज्यका पाला बिर्ता पाएको खेत पनि उहाँले रेसुङ्गा संरक्षण समिति मार्फत हस्तान्तरण गर्नुभयो। त्यसमा 80-90 मोरी धान आउँथ्यो। उहाँले पाठ पूजा गर्ने अख्तियार थियो उहाँसँग, लालमोहर छ अहिले पनि छ। र उहाँ सबै हस्तान्तरण गरेर उहाँले चाहिँ मैले चाहिँ यो दिन्न, मैले गर्दिनँ, अब पूजा पाठ पूजा चलोस् भनेर दिनुभयो, दान दिनुभयो। उहाँको आफ्नै लालमोहरवाला हो।
अत्यन्तै सरल, हंसमुख, जनप्रिय आध्यात्मिक व्यक्तित्व श्रद्धेय पण्डित पन्थीको १०४ औँ जन्मदिनको अवसरमा उहाँको सुस्वास्थ्य र दीर्घायुका लागि हाम्रो पनि हार्दिक शुभकामना। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।